नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियोको साथमा फेरि उपस्थित भएको छु। भिडियो चाहिँ अब के को भिडियो भनेर तपाईँहरूले टाइटल थम्बनेल हेरेरै थाहा पाउनुभयो होला। हेर्दै गर्नु, हामी आज कहाँ जाँदैछु। आज अलिक नयाँ नौलो ठाउँतिर जाँदैछु होला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै मेरो भिडियो हेरेर माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै तपाईँहरूलाई म नयाँ ठाउँमा आज घुमाउन लाँदैछु। हेर्दै गर्नु। त्यो चाहिँ अब यहाँ जम्बु पार गरिसक्यौँ, पारी आइसकेको छौँ, घुमाएको छु जम्बु गाउँ। अस्ति टाढाबाट देखाएको थिएँ, आज मैले नजिकबाट देखाउँदैछु। खसेनजी जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। ल, कोही ठाउँमा मकै भटमास छरेछ। ल, त्यो कुकुरले टोक्ने हो कि? ल है भाइ,
के गर्दै हुनुहुन्छ तपाईँ?
फोटो खिचिरहेको छु। यहाँ चाहिँ कुमार सरको घर हो, उहाँ हुनुहुन्छ कुमार सर।
कसलाई गर्नुभयो हो?
म आफै बोलिरहेको। कहाँ टाढै हिँड्नुभयो?
म जुर्लिन दिदी, कहाँ हिँड्नुभयो तपाईँहरू?
ए मेरो यो आँखा जचाउन जानु पर्यो फेरि भनेर।
आँखा हस्पिटलमा जानु।
अँ, त्यहीँ जाने। मेरो चस्मा ल्याएको थियो, यो चस्माको डेट गइसक्यो मेरो। अनि एकदम आँखा दुख्ने, रिङ्गटा लाग्यो, चस्मा लगाएपछि रिङ्गटा जस्तो लागे जस्तो हुने।
एकदम राम्रो हुन्छ।
चस्मा ल्याएको 4 वर्ष भइसक्यो, 2 वर्षमा गएको थियो फेरि।
कुहेर हेरेछ है।
यो कुकुरै गना हो र? होइन होला, यो के गना हो कि यो? कुकुरलाई पो दोष दिएर। ल, यहाँ चाहिँ आर्मीको घर, त्यहाँ दाइजोको माथिल्लोपट्टि।
लुगा नलाएको आनन्द आउँछ त।
ल, शीतल भएन।
मैले यसले लुगा नलाएर देखेको 4 महिना भइसक्यो त, यत्तिकै हिँडेको थियो।
जाडो महिनामा देख्छ नि सर तपाईँले।
ल, यता ऊ मासतिर है जम्बुको दृश्य हेर्नु होला, ऊ त्यस्तो छ। यो चाहिँ नर्सिङ डाँडा सायद आइसक्यो। हामी चाहिँ यहाँ ट्रान्समिटर पनि छ, टटेलाको फुल पनि फुलेछ। ऊ यता चाहिँ यता जाने हुन्छ, यता जाने नर्सिङ डाँडा, उता चाहिँ भगत टोल भन्छ। यो चोकलाई चाहिँ भगत टोल हेर्दै गर्नु होला। हामी चाहिँ नर्सिङ डाँडापट्टि जाँदैछु। ल खै म्याजिक किन आज पो राम्रो देख्यो, हेर्नु त।
आज त म्याजिक पनि आएन।
ल भगत टोल। ल हामी चाहिँ लेउट आइपुग्नु लाग्यौँ। लेउटमा मात्रै गाडी चढ्नु पाइने हो, गाडी पाइएन। आज हामी चाहिँ कहाँ जाँदैछौँ भने आँखा हस्पिटल जान लागेको। मेरो आँखा कमजोरी छ, त्यही भएर चस्माको पावर सिद्धिएछ, त्यही चस्माको सिसा फेर्नुलाई जाँदैछु है। यो चाहिँ यहाँ चाहिँ स्वास्थ्य चौकी होला। ल सरिताको ज्वाइँ,
सरिताको बुवा,
सरिताको बुढा हो, ज्वाइँ भन्नु पऱ्यो नि त हामी त। ल यहाँ चाहिँ लेउट चोक है, लेउट चोक। अब अहिले म्याजिक आउँछ अनि जानु पर्ला भनेको ढिलो भयो। हामी चाहिँ म्याजिक आउँछ।
मोटाउनु भएको
ए भाइ पछि मैले नचिनिरहेको।
खालि त सर्दिन त।
म पनि नजिकै हो।
कहाँ बस्नुहुन्छ भाइ अहिले?
काममा?
अँ।
काममा यहाँ माथि।
मेलमै हो? ए।
गरेको 5 दिन गरेको पैसा दिएको।
ए।
मिस्त्री गरेको। मिस्त्री नि 18 घन्टा काम लगाए, 18 घन्टा काम गर्छ यहाँ। बिहान 6 बजी बेलुका 12 बजी। अहिले लेडिजहरू छ 70 72।
ल, नवलपुरको स्कुल आइपुग्यो, नवलपुरको स्कुल। हामी चाहिँ बजार आइसक्यो, बजार आइसक्यौँ हो। झर्ने देखाउनु लागिसक्यो। हामी चाहिँ हेटौँडा बजार बस पराको रोकिसक्यो। यो चाहिँ पूर्व पश्चिम जाने बस पराको हो, काठमाडौँ, पोखरा।
कहाँ जाने हो तपाईँहरू?
हामी त हस्पिटल जाने।
हजुर?
हस्पिटल जाने।
बस्नु न अर्को जाने।
खै हिँडेर जाने होला। ल है, देख्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ मेरो हस्पिटल चाहिँ। हेटौँडाको राजधानी यही हो, हेर्नुहोस्। मकवानपुर जिल्ला। हामी चाहिँ जाँदैछु तिलगङ्गा हस्पिटल। ल हेर्नुहोस्, पूर्व पश्चिम कहाँ कहाँ जाने बसहरू ठुल्ठुलो बस लाग्छ। कहाँबाट जाने बाटो? बाटो जानुपर्ने यहाँनिर। यो चाहिँ भुटान देवी, भुटान देवी भन्छ यसलाई चाहिँ। यहाँ के भइरहेको छ? ल हेर्नुहोस्, यो चाहिँ भुटान देवी चोक है त। हामी चाहिँ उता जाने हो, बाटो क्रस भएर उता कहाँ जाने बाटो हो, यतातिर यस्तो छ। ल ल, हामी चाहिँ बाटो नि क्रस गरिसक्यौँ। अझै सिधै तिलगङ्गातिर। आएको हस्पिटलको नाम चाहिँ तिलगङ्गा छ। ल गइरहेको छु, आइरहेको छु। ल हेटौँडा बजार हेर्नु होला। यतातिर पनि छ, कहाँ जाने बाटो हो। बाटो पनि छ। ल पसल पनि भर्खर भर्खर खोल्दै रहेछ, बिहानै छ नि त। कति बज्यो अहिले?
7:30।
7:30 भइसक्यो। यो बाटो चाहिँ कहाँ जाने बाटो?
7:30 बजे।
कहाँ त्यताबाट जाने हो? उताबाट।
बाटो भुलेछ, एक वर्ष भएन।
ल पसलहरू खुलेको छैन। ल उतातिर त्यस्ता घरहरू पनि छ है। ल है हामी चाहिँ हस्पिटल आइसक्यौँ। त्यहाँ ट्याङ्की छ पानीको।
टोकन त एउटा बिरामीको मात्रै लिन्छ भने होइन।
मलाई अब यिनीमा नलिने भन्छ, चस्मा लिने यिनीमा। ल है हामी चाहिँ यहाँ टिकट काट्ने ठाउँमा आइसक्यौँ हस्पिटलमा। टिकट लिनु पर्ला।
जयरामपुरा चाहिँ
ल यहाँ आइसक्यो हामी चाहिँ हस्पिटल यही हो। हस्पिटल चाहिँ अब टिकट लिने, यहाँ टोकन लिएर जानेछौँ। मान्छे धेरै छैन जस्तो आज। त्यहाँ बोर्डमा छ भुटान रेली अगाडि भनेर लेखेको छ। यहाँ बसिरहेछ है। हस्पिटल यस्तो छ है। ल यहाँ बस्ने रहेछ। हामी उतातिर घुमौँ न एकछिन।
त्यो घुमेर
ल घुर्छ नि यो।
के गर्छ
ल हस्पिटल चाहिँ हस्पिटल एरिया। ल यतातिर ल उतातिर त्यस्तो छ है। यता हस्पिटल एरिया यता। ल यहाँ चाहिँ प्रवेश निर्देशन भनेर लेखेको छ। के लेखेको हो जानु हुँदैन भने के मलाई थाहा भएन। म चाहिँ फर्केँ यहीँबाट। आज पानी परेर शीतल शीतल छ एकदमै। ल यो भित्र यस्तो छ। हिजो चल्ने ठाउँ चाहिँ यो भित्र हो। म चाहिँ टोइलेटतर्फतिर जान्छु। मान्छे देख्नु सक्नुहुन्छ। ल फुलहरू फुल रोपेछ, राम्रो छ, राम्रो दृश्य छ। ल बिरामी के भनेर लेखेको छ। ल यो चाहिँ टोइलेट है, यो चाहिँ टोइलेट एरिया। त्यहाँनिर ठुलो भवन बनिरहेको छ, के को हो। ल हस्पिटल एरिया चाहिँ यस्तो छ है। अब उतापट्टि पनि देखिहाल्नु हो। म चाहिँ गएँ। यस्तो यस्तो बस्ने ठाउँ। अहिले त उता बस्नु दिँदैन क्या हो। ल यता धेरै मान्छे आइसक्यो। हाम्रो चाहिँ 55मा नम्बर आयो टिकट। यतातिर पनि बसिरहनु भएको छ।
ल
कहिले क्या थियो।
राख्नु बाहिरको दिनु चिसो त धेरै चिसो।
हामी चाहिँ यहाँ पानी खान लाग्यो हो। कतिखेर खुल्छ थाहा भएन। ल हजुरले पानी खान हुनुहुन्छ।
मिनरल वाटर खाउँ है, क्वाटर।
ल म नि खानु पर्ला।
मात्छ होला,
ए माथि माथि।
मात्छ भने अहिले पुग्दैन नि। मान्छेले नपुगेर नल्याउने गाउँमा ल्याउने नि यति ल्याएर हिँड्छु हल्का खानु मात्रै हिँड्ने।
ल पानी खायो। ल
भित्रै बसिरह्यो भने
टिकट काट्न लागिरहेको छ।
त्यो डेङ्गु सेङ्गु लाग्छ मान्छेलाई, यो मुख छोपेर हुन्छ लाग्ने, भरे बसे पनि लाग्दैन।
पानी।
लाइनमा हो, यसरी लाइनमा आएर बसिरहेको छु। लाइनै लाइन यता जताउने कोठा चाहिँ त्यहीँ हो, त्यहाँ चाहिँ गर्न मिल्दैन होला। मिल्दैन भने त्यहाँ आइपुग्यो। डाक्टरहरू हेर्न सक्नुहुन्छ, जताइरहनु भएको छ त्यहाँ। हामीले अब नास्ता पनि खायौँ। मैले त खाइसकेँ,
गोलो तेल खायो।
मैले खाइसकेँ, मेरो थाल दिएको छ,
अनि के खायो?
खाँदै हुनुहुन्छ। अब मेरो चाहिँ चस्मा आजै तयार हुने हो, अब आजै लगेर जानु पर्ला। 2-3 दिनपछि बोलाउँछ कि जस्तो लाग्यो त ठिकै भयो। ल म चाहिँ अब हुनु चाहिँ म हस्पिटलको एरियाभित्रै छु। अब आजलाई भिडियो लामो हुने हो, यतिमै इन्ड गर्न जाँदैछु। हेर्दै गर्नुहोला। मेरो गाउँघर च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियो चाहिँ 2 पार्टमा आउनेछ। 2 पार्टको भिडियो हेर्नुहोला, 1 पार्टको सिद्धेर।